वचन पनि भ्याउनु भयो, त्यो ठिक छ। हामीहरू दाऊद जस्तै भन्ने वचनको शीर्षक चाहिँ दाऊद जस्तै हो। अब यो शीर्षक जे भए पनि हामी दाऊदको बारेमा हेर्नेछौँ। अनि हरेक मण्डलीको लोगो हुन्छ, अनि हाम्रो मण्डलीको एउटा लोगो चाहिँ यो पनि हो। हाम्रो मण्डली चाहिँ यो नक्सामा बसालिएको छ। हामी चाहिँ यो नक्साको जस्तै हो। दाऊदले भुइँत्रोले गोलियतलाई मारेको, हामी चाहिँ त्यस्तो हो। त्यस कारणले गर्दाखेरि दाऊदले गोलियतलाई के गरेर मारेको अरे? गोलियतलाई अहिलेको भाषामा भन्नुपर्दा के भन्नुपर्छ? राक्षस हो। अनि राक्षस हो, अनि अरू के हो त? गोलियत चाहिँ के हो अहिले हामीले बुझ्ने गरी भन्दा के हो गोलियत भन्नुहोस् त? लु, राक्षस हो, अनि अरू ठुलो मान्छे हो, बलियो मान्छे हो, अनि अरू भिलेन हो। भिलेन भनेको के नेपालीमा? गुन्डा। अनि गुन्डालाई अर्को भाषामा के भन्छ? के भन्छ? गुन्डा भनेको शत्रु हो, अथवा अझै त्यसलाई मिलाएर भन्दा समस्या हो। उसको मतलब चाहिँ हाम्रो मण्डली भनेको चाहिँ समस्यालाई भुइँत्रोले हानेर जित्ने मान्छे। बुझ्नुभयो? खुसी छ है? है, कस्तो राम्रो छैन? समस्यालाई के गर्ने अरे? भुइँत्रोले हानेर जित्ने मान्छे भन्दा मजा आयो कि आएन? तर यसको अर्को कुरा चाहिँ के छ भने समस्या चाहिँ आउने रहेछ। हो है, बुझ्नुभयो? त्यस कारणले गर्दा जो जसलाई जीवनमा समस्या चाहिँदैन ऊ मान्छे हाम्रो चर्चमा नआउँदा हुन्छ, होइन त? मिरियमहरूले अलिक मजाले व्याख्या गर्दा त त्यही हो नि त, नेपालीमा व्याख्या गर भन्छ नि त, निबन्ध लेख भन्छ। उसको मतलब त हामी त के रहेछौँ भन्दाखेरि समस्यालाई भुइँत्रोले हानेर ढुङ्गाले हानेर जित्ने मान्छे, क्या दामी वाह भन्ने हुन्छ। तर अर्को कुरा के बुझ्नु पर्यो भने समस्या आउने रहेछ। उसो भए तपाईँले जीवनमा समस्या चाहिँदैन है, मलाई त समस्या चाहिँदैन, म समस्या भोग्दिनँ, म त्यस्तो गोलियतसँग लडाइँ गर्दिनँ भन्दाखेरि बिदा मागेर हाम्रो चर्चबाट जाँदा हुन्छ, होइन रामदाई? मैले अस्तिको शनिबार पनि भनेको थिएँ, रामदाई देख्छु खुसी हुनुहुन्छ, कति समस्या भोग्नु है दाइ, होइन त? तर जे होस् हामी त्यसको बारेमा हेर्नेछौँ। अनि यहाँनिर 1 शमूएल 17 अध्याय, हामी 1 शमूएल 17 अध्यायमा आज वरिपरि घुम्नेछौँ। म सकेसम्म थोरै बोल्ने कोसिस गर्छु, किन कतिचोटि धेरै बोल्दाखेरि झन् नराम्रो हुन्छ कि, थोरै बोल्ने आज है, धेरै बोलिहाल्यो भने नरिसाउनु होला। 1 शमूएल 17:32 के भन्छ भने दाउदले साउललाई भने, कसले कसलाई भने? दाउदले साउललाई भने। साउल त्यतिखेर राजा थियो, इजरायलको पहिलो राजा साउल। इजरायलको इतिहासमा परमेश्वरले स्थापना गर्नुभएको राज्यको पहिलो राजा चाहिँ को हो? साउल। यसरी उभिँदाखेरि साउल चाहिँ सबैभन्दा एक टाउको अग्लो थियो। उसको मतलब चाहिँ तपाईँ 7 फुट थियो भने साउल चाहिँ 7 फुट 4 इन्च जस्तो अग्लो, सबैभन्दा अग्लो थियो साउल। परमेश्वरले साउललाई राजा बनाउनु भयो। तपाईँले त्यो सामुएलको पुस्तकमा पढ्नुभयो भने नयाँ मन पनि दिनुभयो, पवित्र आत्मा पनि दिनुभयो, शक्ति पनि दिनुभएछ। त्यतिखेर साउल लगभग 31 वर्षको थियो होला। यो कुरा हुँदाखेरि दाउदले साउललाई भने भन्दाखेरि साउल लगभग 31-32 वर्षको हुनुपर्छ। दाउद चाहिँ थोरैमा 12 वर्षको हुनुपर्छ, 12देखि 15 वर्षको। अब अहिलेलाई एभरेजमा भनौँ, ठ्याक्कै चाहिँ होइन है, फेरि तपाईँहरू मैले अहिले भन्यो भन्दाखेरि एभरेजमा अहिले दाउद 15 वर्षको छ। यहाँ कोही हुनुहुन्छ 15 वर्षको मान्छे? मेरो छोराभन्दा 1 वर्ष जेठो। मेरो छोरा 14 होइन छोरा कि 15 भइसक्यो? 14 वर्षको। ल दाउद यसको लागि 14 वर्षको भनेपछि मेरो छोरा जत्रो, बुझ्नलाई सजिलो। यहाँ कोही हुनुहुन्छ 32 वर्षको मान्छे? कोही छ? छैन। कोही छैन? तँ त भर्खर 4 कि कति हुँदैछ क्या यस्तो दिएको। अनि त्यसपछि सिमनले त 32 वर्ष अरे, 4 निकै 8ले गुणा गर्नुपर्ने रहेछ। 8 दुना 16 8 3 24 8 32। दाउदले साउलले भने, 15 वर्षको दाउदले 32 वर्षको साउल राजालाई भन्दैछ, त्यस पलस्तीको कारण केही पनि हताश नहौ, त्यस पलस्तीको कारण केही पनि हताश नहौ, म गएर त्यस पलस्तीसँग लड्नेछु। आमेन। 14 वर्षको दाउदले भन्दैछ, हामी पिर नगरौँ, चिन्ता नगरौँ, म जान्छु त्योसँग लडाइँ लड्नेछु। आमेन। कस्तो राम्रो के दाउद, दाउद यस्तो राम्रो छ। त्यही कारणले हाम्रो टी सर्ट है, टी सर्ट बनाए पनि, लोगो बनाए पनि, भोलि पर्सि यहाँ ठुलो ब्यानर बनाउनु पर्ने, यो चाहिँ छुट्दैन। तपाईँलाई मन परे पनि छुट्दैन, तपाईँलाई मन नपरे पनि यो भइरहन्छ। किनभने समस्यालाई ढुङ्गालाई हानेर जित्ने हामी हो। दाउद म गएर लडाइँ गर्छु त्योसँग। भएको के थियो भन्दाखेरि चाहिँ तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर भुइँत्रोमा राखेर त्यस पलस्तीको निधारमा हाने, त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। को लड्यो? गोलियत लडेको छ, राक्षस लडेको छ। तिनी कुदेर त्यस पलस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलस्तीहरूले आफ्नो वीर पुरुष मारेको देखे तब उनीहरू फर्केर भागेका छ। त्यसकै तरवारले त्यसकै टाउको काटिदिएको छ। गोलियतको टाउको कति वर्षको दाउदले काटेको छ? 15 वर्ष अथवा 14 वर्ष, 16 अलिक पुगेको थिएन होला, 14-15, किनभने त्यो उसको दाजुहरूलाई उसले एकदमै हकारेको छ। 17-18 वर्षको मान्छेलाई हकारेर त कुट्छ अहिले त। अब यो गोलियत भन्ने मान्छे बुझ्न जरुरी छ। दाउद त हामीले बुझ्यौँ, दाउद त 14-15 वर्षको केटो हो, गोठालो केटो हो, भेडा बाख्रा चराउने मान्छे हो, सिम्पल मान्छे। गोलियत चाहिँ को थियो भन्दाखेरि गोलियत चाहिँ एकजना वीर मान्छे थियो, लडाइँ गर्ने मान्छे, सेना लडाको मान्छे है, लडाइँ गर्ने मान्छे, फाइट खेल्ने मान्छे थियो। 10 फुट अग्लो थियो लगभग त्यो मान्छे। कति फुट अग्लो? 10 फुट। हिजो मेरो श्रीमतीहरूमा कुरा गर्दै थियौँ, बुझ्नलाई सजिलो त मेरो श्रीमतीको डबल। मैले मेरो श्रीमतीलाई हाइट सोधेको थिएँ, ठ्याक्कै डबल रहेछ। म चाहिँ 5 फुट 4 इन्च भन्छ, म पनि खासै अग्लो मान्छे होइन, मेरै अग्लो, मेरै डबल भन्दा पनि हुन्छ गोलियत, त्यस्तो 10 फुट अग्लो। अनि त्यसको शिरमा टोपी थियो, त्यसले एउटा त्यो यस्तो लडाइँ खेल्दा हुन्छ नि, फिल्ममा लाउँछ नि यस्तो स्टकर जस्तो, त्यही मात्रै 60 किलोको थियो अरे। कति किलोको? 60 किलोको थियो। सपना आस्थालाई बोक्न गाह्रै होला, 60 किलोको है। हाम्रो यो सपना भन्दा पनि सम्झना, हाम्रो सन्डे स्कुल टिचर सम्झना मल्ललाई त्यो 60 किलोको झिलामा लगाइदियो भने त तलै बस्छ होला बिचरा, होइन? बसी त हाल्दैन र पनि धेरै बेर चाहिँ सक्नुहुन्न होला बोक्नु, म पनि सक्दिनँ। 60 किलोको उसको। अनि उसको एउटा त्यो उसले एउटा भाला बोकेको थियो, अनि त्यो भालाको टुप्पो चाहिँ यहाँ कहाँनिर लेखेको छ, त्यो टुप्पो चाहिँ 7 किलोको थियो अरे जम्मा, त्यो भालाको मात्रै 7 किलोको भनेपछि त्यत्रो ज्याङ्गो थियो गोलियत। अनि त्यो गोलियतले के भन्छ भने उसले जहिले पनि इजरायलीहरूलाई लडाइँमा आइज भन्ने। अब साउलदेखि इजरायलको सबै सेनाहरू डराएर बसेको छ, कोही अगाडि बढ्न सकेको छैन। गोलियतले आज पनि तिमीहरू लडाइँ गर्न आइज, भोलि पनि आइज, तिमीहरू मेरो दास हौ, तिमीहरू मेरो कमारा कमारी हौ, म तिमीहरू सबैलाई मारिदिन्छु, तिमीहरू सबले मेरो खेतबारीमा काम गर्नुपर्छ, हाम्रो देशमा तिमीहरू दास दासी हुनुपर्छ, कमारा कमारी हुनु भन्या भन्याइ गर्छ। जब इजरायलीले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। इजरायलीहरूले त्यो गोलियतलाई देख्दा उनीहरू डरले के भएको छ? भागेको छ, सबै डराएको छ, अजङ्गको छ। अनि त्यसपछि दाउदले हेर्नुहोस् है, दाउदको विचार हेर्नुहोस् है, दाउदको थिङ्किङ के, दाउदको विचार बुझ्दै हुनुहुन्छ नि वचन? छैन भने फेरि सुरुदेखि सुरु गरौँ कि? दाउदले के भन्नु अरे? दाउदले के भन्छ भने उसको, मलाई दाउदको विचार कस्तो मनपर्छ क्या। उसले के भन्छ भन्दाखेरि सुने, दाउदले भन्छ, यो 26 पद पढ्नु सुरु, 1 2 3। जीवित परमेश्वरको सेनालाई तुच्छ ठान्ने अथवा येशू प्रभुमा विश्वास गर्ने, हामी क्रिस्चियन सेनालाई तुच्छ ठान्ने, नराम्रो ठान्ने, गिराएर भन्ने त्यो पलस्ती अक्रिस्चियन चाहिँ को हो र भन्छ के। केही पनि डराएको छैन। होइन हौ, म परमेश्वरको जनलाई, हाम्रो परमेश्वरको सेनालाई त्यस्तो गिराएर भन्ने, त्यस्तो हेपेर भन्ने त्यो अक्रिस्चियन को हो भनेको के। कस्तो ठुलो विचार के। ऊ त्यो 10 फुटको छ, त्यो यत्रो बलियो छ, त्यो सेना छ, त्यो केही मतलब छैन दाउद। होइन, यो अक्रिस्चियन को हो, को हो यो भनेर भन्छ के। केही गनेको छैन दाउद। कस्तो ठुलो विचार के। अनि यो विचार चाहिँ कहाँबाट आयो, कहाँबाट आयो? अब दाउदलाई त्यस्तो विचार, त्यस्तो शक्ति, त्यस्तो सामर्थ्य कहाँबाट आयो भन्दाखेरि थुप्रै एउटा कारण छ, तर भजन सङ्ग्रह चाहिँ मलाई मनपर्छ। किन दाउदले के भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। दाउदले त्यो विचार कहाँबाट आयो भन्दाखेरि ऊ दुष्टहरूसँग हिँड्दैन थियो, गिल्ला गर्नेहरूसँग पनि सङ्गत गर्दैन थियो, पापीहरूको मार्गमा खडा हुँदैन थियो। त्यसकारण उसलाई त्यो समस्या पीर भन्ने कुरा थाहा थिएन। उसले के भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। दाउदले परमेश्वरको व्यवस्था पढ्थ्यो, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तक तोरा भन्छ। यहुदी जातिले यो 5वटा पुस्तक कण्ठै गरेको हुन्छ। बिहान पनि त्यो पढ्छ, बेलुका पनि त्यो पढ्छ, आज पढ्छ, भोलि पढ्छ, पढेको पढेकै पढेको पढेकै गर्छ, खुसी हुन्छ। त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आमेन। बाइबलले यो भनेको छ, अनि बाइबलले यो भनेको छ, अनि बाइबलले यो, कहिले पनि वचनबाट त्यो टाढा जाँदैन थियो। त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। आमेन, हालेलुया। कहिले पनि ओइलाउँदैन। किन भन्दाखेरि त्यसको जरा चाहिँ पानीमा पुगेको हुन्छ अनि त्यो पानी चाहिँ परमेश्वर हो। हालेलुया, आमेन। सधैँ फल फल्छ भनेको छैन, ऋतुमा फल फल्छ भनेको समयमा फल फल्छ भनेको। उसको मतलब चाहिँ 12 महिनामा हरेक महिना फल फलाउँदैन रहेछ, समयमा मात्रै फल फलाउँछ। वैशाख जेठमा फल्ने हो, 10 महिना नफल्न पनि सक्छ, अथवा वैशाखमा फल्ने 11 महिना नफल्न पनि सक्छ, तर ओइलाउँदैन। होइन साढे भाइ, हामी त स्कुटरको टायर पङ्क्चर हुँदाखेरि पनि परमेश्वरलाई भनिहाल्छौँ, के भएको प्रभु भन्छौँ, होइन? अलिकति टाउको दुख्यो भने अझै दुख्यो हुन्थ्यो, चर्च जानु नपाए हुन्थ्यो भन्छ। हामी अब कम ठुलो कुरा गर्छ हामी। अब मण्डलीमा आजकल 5 बजी छिट्टै उज्यालो हुन्छ, 5 बजी नै उज्यालो हुन्छ, एकदम चर्को घाम लाग्छ, फ्यानले पुग्दैन, एसी हाल्नु मिल्दैन, मान्छे भरि हुन्छ भनेर 9 बजी सङ्गति गरेको छिट्टो भयो अरे। हामी त्यस्तो भन्नु चाहिँ ए के भन्नु र। त्यसपछि दाउदले चाहिँ भरोसा गर्छ। दाउदले के गर्छ, यो पढौँ ल, ल सुरु। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। साउलले भने, त्यसो भए जाऊ। दाउदको विचार के थियो भने हाम्रो परमेश्वरलाई, हाम्रो परमेश्वरको सेनालाई तुच्छ ठान्ने त्यो अक्रिस्चियन को हो भन्छ। त्यो चाहिँ उसको विचार हो। के यो के हो, यो के होइन, यो त नाते हो, यो झिङ्गा भुसुना हो भन्छ। अनि उसको भरोसा के छ भने सिंह र भालुदेखि परमेश्वरले मलाई बचाउनु भएको छ। आमेन। कहाँ सिंह कहाँ भालु, परमेश्वरले मलाई सिंहदेखि बचाउनु भएको छ, भालुदेखि बचाउनु, यो त के हो र, यसदेखि त त्यसै जित्नेछु भनेको क्या होला। यो त्यसै जित्नेछु भन्दाखेरि ब्राजिलको याद आयो। ब्राजिल फ्यान हात उठाउनु, कोही छ यहाँ ब्राजिल? तिनीहरू क्रिस्चियन हो के? ब्राजिलले जिजस लभ you भन्छ, धन्न जितेन, जितेको भए जिजस लभ you देखाइहाल्थ्यो। ब्राजिल चाहिँ खतरा हो। ब्राजिलले एकदमै धेरै वचन पढेर के भन्छ हारेको। यो दाउदको भक्त क्या उनीहरू। ए यो जापान के हो र, झन्डै चिप्लेको जापानसँगै। त्यसपछि अर्को कोसँग हारेको, अस्ति हारेको होइन, नर्वे। ए यो नर्वे के हो र, कति वर्षदेखि वर्ल्ड कप खेल्दै आएको, फर्स्टचोटि यो 32मा पुगेको छ, यसलाई त्यसै जितिहाल्छु नि भनेर हारेको हो के। साँच्ची हो, तिनीहरू क्रिस्चियनहरू हो नि त, वचन धेरै पढेर। त्यो दिन उनीहरूले सङ्गति नगर्नु पर्थ्यो अनि जित्थ्यो। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए, अनि झिलाम लगाएर उनले काँसको टोपी तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलाममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। आमेन। कति राम्रो वचन लेखेको छ कि यो लगाउने मेरो बानी छैन, म यो लाउँदिनँ। दाउदले आफ्नो अनुभवमा भर गयो क्या, त्यो टोपी लाउने, झिलम लाउने, तरवार बोक्ने, भाला बोक्ने, त्यो अब त्यो लडाइँको सेनाको, म यो लाउँदिनँ, म यो लाउँदिनँ। कोही कोही मान्छे देख्नु भएको छ तपाईँले? कोही कोही मान्छे चाहिँ के हुन्छ भने सेवकाई गर्छ अथवा राजनीति गर्छ अथवा अलिकति व्यापार व्यवसाय पर्छ, अनि खै कसो गरेर अलिकति झ्याट्टै पैसा कमाउँछ क्या। अनि झ्याट्टै पैसा कमाएपछि उसलाई देखाउनु मन लाग्छ क्या। अनि उसले देखाउनको लागि उसले त्यो जे जे कुरा किन्छ ऊ सुहाएकै हुँदैन क्या। कोही कोही मान्छे त्यस्तै हुन्छ। दाउदले भन्छ मलाई यो सुहाउँदैन, म यो लाउँ, म बानी छैन, म जे छु ठिक छु भनेर सबै फुकाल्छ। मैले भनेको बुझ्दै हुन्छ। कोही कोही मान्छेले अचानकै अत्यन्त धेरै रुपियाँ पैसा पायो भने, भ्रष्टाचार गर्यो, करप्सन गर्यो, टन्नै पैसा आयो भने उसले देखाउनुको त सुहाउँदै सुहाउँदैन के। त्यही कारण मैले आइफोन नबोकेको, यसो सुहाउँदैन जस्तो लाग्छ कि मलाई, साँच्चै हो। बुझ्दै हुन्छ? सुहाउँदैन जस्तो लाग्छ के। तपाईँले मलाई कहिले सुट लाग्दैको छ? मलाई सुहाउँदैन जस्तो लाग्छ कि। म साधारण मान्छे, म सुहाउँदैन, म कोट पनि ठिक छ, यतिसम्म ठिक छ, म suit I'm not a suit guy. मलाई परमेश्वरले आएर लगा भन्यो भने चाहिँ लगाउँला, अब लाउने सुहाउँदै सुहाउँदैन, के लाउने, म साधारण मान्छे, यो तरवार यो त उसको मतलब त्यो लाउने मान्छे राम्रो भन्नु नराम्रो भन्नु खोजेको होइन, आफ्नो बानी। म गोठालो मान्छे, म साधारण मान्छे, म झोपडीमा हुर्केको मान्छे हो, झापामा म बाँसको घरमा हुर्केको मान्छे हो, त्यो के अरे त्यो प्लास्टिकको छाना भएको घरमा आएको मान्छे हो। यो त मेरो लागि त स्वर्ग हो, यो चर्च भवन त। त्यस कारण एउटा बानी छ। उसको मतलब तपाईँहरू त्यस्तो सिम्पल जीवन जिउनु भनेको होइन है, तपाईँहरू खतरा हुनुहोस्, परमेश्वर आशीर्वाद गरेको छ। अनि दाउदसँग भएका कुराहरू है, दाउदसँग के थियो त भन्दाखेरि लट्ठी थियो। के थियो? लट्ठी। तरवार भाला चाहिँदैन। 5वटा ढुङ्गा थियो, खोलाबाट ल्याएको, त्यो पनि भर्खर लिएर आएको, अघिसम्म थिएन। कतिवटा ढुङ्गा थियो? चिल्लो चिल्लो, 5वटा चिल्लो चिल्लो भन्नु बिर्सिनु हुँदैन। 5वटा चिल्लो चिल्लो ढुङ्गा थियो। एउटा झोला थियो, झोला पनि त्यो स्टाइलको ब्यागवाला होइन, देखाउनलाई होइन, गोठालोले बोक्ने झोला। यहाँ गोठालोको झोला भन्ने बिर्सिनु हुँदैन। झोला थियो भन्यो भने मिस्टेक हुन्छ, गोठालोको झोला थियो भने चाहिँ गतिलो थिएन, पसिना गनाउने थियो होला, यता काँडाले घोचेको थियो होला, उता अलिकति पुद्रेको थियो होला, होइन, अलिक त्यस्तै खालको थियो नि। अनि घुँघेत्रो थियो। घुँघेत्रो भनेको बुझ्नुहुन्छ? घुँघेत्रो यहाँ म देखाउँथेँ रुमाल बोकेर, रुमालको बिचमा ढुङ्गा यसरी हामीलाई घुँघेत्रो भन्छ क्या, खासमा त्यही हो, जति मिलाएर भने पनि भन्नु खोजेको त्यही हो। सललाई यस्तो गर्ने, यहाँ कमला दिदी लगाउनु भएको छ, सललाई यस्तो पोको गर्ने, बिचमा ढुङ्गा हान्ने, अनि यस्तो यस्तो भयो भने त्यो घुँघेत्रो भयो। उसँग त्यति अरू केही पनि थिएन, तर उसँग दुईवटा कुरो थियो। उसले भन्छ म जान्छु, अहिलेसम्म कसैले पनि म जान्छु भनेको थिएन, उसले भन्छ म जान्छु। अनि त्यसपछि लड्नलाई गयो भनेर पनि बाइबलले लेखेको छ। अब 5वटा चिल्ला चिल्ला ढुङ्गा छ। यो 5वटा चिल्ला चिल्ला ढुङ्गाको चाहिँ मानिसले विभिन्न प्रकारले व्याख्या गरेको छ, त्यो हामीले बुझ्न जरुरी छ। यो मानिसहरूको व्याख्या है, यो मान्छेको व्याख्या ठ्याक्कै मिल्छ भन्ने छैन, तर जान्यो भने अलिक राम्रो छ, तर यही 100% यही हो भन्ने छैन। 5 भनेको चाहिँ यहुदी जातिको लागि चाहिँ अनुग्रहको नम्बर हो। अनुग्रह भन्छ नि, अनुग्रहको सङ्ख्या हो, नम्बर अफ ग्रेस भन्छ 5। त्यस कारण कसैले जर्सी नम्बर 5 लाउनु मलाई लाउँदा हुन्छ, त्यो भनेको चाहिँ परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले मलाई सबै थोक परमेश्वरको भनेको 5 भनेको। त्यही कारण उसले एउटा ढुङ्गा, दुईवटा ढुङ्गा, तिनवटा ढुङ्गा, चारवटा ढुङ्गा अनि 5वटा ढुङ्गा टिप्छ। ल हे प्रभु, यो तपाईँको अनुग्रह हो, यो 5वटा ढुङ्गा चाहिँ तपाईँको अनुग्रह हो। दाउदलाई मार्ने म होइन, ए गोलियतलाई मार्ने म होइन, गोलियतलाई मार्ने दाउद होइन, गोलियतलाई मार्ने तपाईँ हो, तपाईँले विजय दिनुहुन्छ भनेर अनुग्रहको चिन्हको लागि पनि उसले 5वटा ढुङ्गा टिपेको हो भनेर बाइबलका विज्ञहरूले भन्छ। अनि त्यो अलिकति त्यसको व्याख्या मिल्छ पनि, नभए किन। अनि अर्को चाहिँ बाइबलका विद्वानहरूले के भन्छ भने 2 शमूएलको तपाईँले 21 र 22 पनि पढ्न सक्नुहुन्छ। गोलियतको जम्मा उनीहरू 5 दाजुभाइ, गोलियतहरू कतिजना अरे? 5 दाजुभाइ। त्यही कारण उसले यो जेठो गोलियतलाई त म मारिहाल्छु, माइलो पनि आयो, साइलो पनि आयो, काइँलो पनि आयो, कान्छा पनि आउन सक्छ भनेर उसले 5वटा बोकेको। समस्याको पुरै सखा जरै निकालिदिने। किन त्यहाँ गोलियतको अरू दाजुहरू त भाइहरू त आएको थिएन, आइ पो हाल्छ कि फेरि यता खोलामा किन ढुङ्गा लिनु आउने होइन, पहिल्यै बोकिराख्ने हो। बेसीमा कतिजना आउँछ?
5जना जरैबाट निकालिदिने हो, एउटालाई पनि छोड्ने छैन। त्यो 4जना आएको छैन, आइहाल्यो भने पनि ढुङ्गा रेडी। त्यही कारण उसले 5वटा समस्याको जरैदेखि सखा। हामीले समस्या के गर्नुपर्छ, जरैदेखि फाल्नुपर्छ कि, अनि त्यसपछि घरिघरि आउँदैन। आमामा कति मिनट भयो? 20 मिनट भएछ म बोलेको। त्यसपछि अर्को चाहिँ के भन्छ भने 5ले चाहिँ परमेश्वरको वचनको चिन्ह पनि हो। तोरा भन्छ अथवा ल भन्छ। त्यो तोरा भनेको चाहिँ 5, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5लाई चाहिँ तोरा भन्छ यहुदी जातिको लागि, परमेश्वरको वचन भनेको। अनि दाउदले के भन्छ, म परमेश्वरको वचनले समस्याको समाधान गर्छु भनेर उसले 5वटा बोकेको। अब आज हामीहरूले प्राय संसारभरिका मान्छेहरूले यो वचन प्रचार गर्दाखेरि यो 5वटा ढुङ्गाको चाहिँ यसरी 5वटा देखाउँछ क्या। ठ्याक्कै यो होइन, तर यो हुन पनि सक्छ, तर यो रमाइलो छ। पहिलो ढुङ्गा चाहिँ दाउदले विश्वासको ढुङ्गा बोकेको। के को ढुङ्गा बोकेको? विश्वास। म यो गोलियतलाई मारिदिन्छु, उसको त्यो विश्वासको ढुङ्गा हो। हाम्रो विश्वासको त मैले भनिहालेँ नि, 10लाई 9 बनाउँदाखेरि पनि मान्छे आउँदैनन्, उसको निन्द्रा पुग्दैन अरे। अब परमेश्वरको महिमा गर्दा पनि निन्द्रा नपुग्ने निन्द्रा कस्तो निन्द्रा होला होइन? हामी त त्यस्तो हो। मैले अघि भने नि, स्कुटरको टायर पङ्चर हुँदा पनि पुरा आकाशै झरे जस्तो कुरा गर्छ क्या हामी, हाम्रो विश्वास त्यस्तो छ। अर्को चाहिँ उसको साहस थियो। दाउद 14-15 वर्षको मान्छे, गोलियत त्यत्रो थियो होला, 30-35 अथवा 40 वर्षको थियो होला, एकदम लडाइँमा एकदम भरिपुक्क भएको मान्छे, त्यत्रो 10 फुटको मान्छे। तर ऊ त्यो लसँग लड्न गएको छ। लड्न के भन्छ, लट्ठी र ढुङ्गा लगेर त तरवार सरवार केही चाहिँदैन भनेको छ। अर्को चाहिँ तयारी भन्छ, प्रिपरेसन भन्छ क्या, तयारी गरेको छ उसले। ऊ त्यत्तिकै गएको छैन, ए परमेश्वरले मलाई वचन दिनुभयो म सुइसी जान्छु होइन, ढुङ्गा लिएको छ, स्लिङ लिएको छ, आइडिया लगाएको छ, म जान्छु, म स्लिङ लगेर जान्छु, ढुङ्गा यत्रो लगेर जान्छु, ढुङ्गा हाल्छु अनि त्यसलाई म मार्छु। होइन, मलाई तरवार चाहिँदैन, मलाई भाला चाहिँदैन, त्यो यतिकै सुई सुई गरेर खेल्छस् भनेको छैन। ए परमेश्वरले मलाई जित्नुहुन्छ, म तँलाई मुक्का हान्छु भनेको छैन। मुक्का हानेर चाहिँ लड्दैन थियो। अब कसरी हान्दाखेरि उसको त्यो घुँडादेखि माथि त उसको त हातै पुग्दैन थियो त, उफ्रेर हान्दा पनि घुँडादेखि माथि पुग्नेवाला छैन, त्यत्रो फुचेछ। अब त्यत्रो मान्छेलाई घुँडादेखि माथि पुगेर हानेर पनि ढल्नेवाला छैन। त्यही उसले तयारी चाहिँ गरेको छ, म यसलाई यो समस्यालाई म यसरी समाधान गर्छु भनेर उसले तयारी चाहिँ गरेको छ। अर्को चाहिँ भरोसा गरेको छ। के गरेको छ? भरोसा गरेको छ। डेफिनेटली नो प्रब्लम। मैले अस्तिको प्रचारमा भनेको थिएँ, खासमा दाउदले गएर त गोलियत मरिजा भन्दा पनि मर्थ्यो कि, किन उसको भरोसा त्यति ठुलो थियो। र पनि अरू मान्छेको लागि हामीले सिकोस्, अरू मान्छेले जानोस् भनेर ढुङ्गासुङ्गा लगेर गएको, तयारी गरेको हो। नभए यतिकै सुइसुई गरेर ए गोलियत त गइहाल, त अहिले फुक्लुकै ढल त भन्दा ढल्थ्यो त्यो, किन उसको भरोसा चाहिँ त्यति ठुलो थियो। अनि अर्को लास्टको ढुङ्गा चाहिँ स्तुति प्रशंसा, प्रेज एन्ड वर्सिप अनि विजय हो। आमेन। तपाईँले बाइबल सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्, दाउद जतिको परमेश्वरको भरोसा गर्ने, प्रशंसा गर्ने अरू कोही पनि छैन। मैले अघि हामीले भजन र कोरस गाउँदै थियौँ, मलाई अनि याद आयो त्यो उनी नै हुन् प्रभु भन्ने चाहिँ अङ्ग्रेजी कोरस हो। Is love, is love, डा, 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 ने, ना, ना, ना भन्ने हो। अनि हाम्रो नेपाली भजन कोरसलाई अनुवाद गर्ने प्राय मान्छेहरू चाहिँ दार्जिलिङ, सिक्किम, इन्डियाका मान्छेहरू हुन्, बुझ्दै हुनुहुन्छ? अनि त्यो इन्डियाको मान्छेहरूलाई प्रोपर नेपाली बोल्नु आधार, उनीहरूलाई आधार्थी शब्द आउँदैन, जसलाई पनि तिमी भन्छ। त्यही कारणले अनुवाद गर्दा तिमी नै हौ प्रभु भन्यो उनीहरूले, म भएको भए तपाईँ नै हौ प्रभु भन्थे। त्यही कारणले एक दुईवटा शब्द चाहिँ हामी त्यो नेपाली प्रब्लम हो त्यो। अनि अर्को पनि छ, किनभने हामीले मेरो विचारमा परमेश्वर हामी जति न परमेश्वरलाई हामी हाम्रो साथी भने पनि जे भने पनि तिमी चाहिँ भन्नु मिल्दैन जस्तो लाग्छ। त्यो चाहिँ प्रब्लम के भन्दाखेरि अङ्ग्रेजी जान्ने नेपाली नजान्ने हो। अङ्ग्रेजीको लागि यु हो, गड पनि यु हो, साथी पनि यु हो, त्यो दास पनि यु हो, सबै यु हो। नेपालीमा सबै यु होइन, नेपालीमा तपाईँ हो, तपाईँ, तिमी, त, अझै त त खालको पनि हुन्छ होइन, अझै भन्ने हुन्छ। अङ्ग्रेजीमा यु यु, अङ्ग्रेजीमा गाली गर्नु पनि मजा आउँदैन, यु भन्ने के भन्ने अब यु भन्छ। नेपालीमा त तपाईँ भनेको गाली गर्दा तपाईँ होइन, अनुवाद गर्दा किन नेपाली त्यस्तो हुन्छ नि त। त्यही कारणले त्यो त्यो उनीहरूले त्यो अनुवाद गर्ने मान्छेले नजानेको। अनि यहाँनिर अब हामीले के बुझ्नुपर्छ भने हामी क्रिस्चियनले, हामी इसाईले, मैले अघि नै भने हामी जहिले युद्धमा हुन्छौँ। त्यही कारणले हामी त्यो दाउद भनेको थियो, हामी जहिले युद्धमा हुन्छौँ, आत्मिक युद्धमा हुन्छौँ हामी। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध हो, शक्तिहरूको विरुद्ध हो, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध हो र स्वर्गीय स्थानमा भएका दुष्टहरूको आत्मिक सेनाको विरुद्ध हो। बुझ्दै हुनुहुन्छ? अहिले नेपालमा यति धेरै दुष्टता बढेको छ, अन्धकार शक्तिले नेपालमा यति धेरै राज गरेको छ। 1000 रुपियाँ फाइन तिरायो, चक्कामा लक गर्यो भनेर गरेमा पेट्रोल खनाएर मर्यो, अब त्यो मान्छे मर्यो। 1000 रुपियाँ मर्ने हो त, जम्मा त 10,000 हो ल, 10,000मै मर्ने हो त, अर्को होला नि त, किनभने ऊ ठिक छ, त्यो अर्को मान्छे बेठिक भयो भने त केही छ नि त, कानुन छ, केही गर्ने छ नि, मर्यो। अब उता कोनी कहाँ पनि मर्यो भन्छ, कोनी के को नियममा अर्कोले अर्कोलाई मार्यो भन्छ, एक टुक्रा जमिनको लागि अर्को अर्कोलाई मार्यो भन्छ। कस्तो छ के दुष्टता बढेर के दाजु दाजु भाइमा लडाइँ भइरहेको छ, दिदी बहिनी प्रार्थना गरी गरी लडाइँ गर्छ। कोरियनहरू आयो, अमेरिकनहरू आयो, सिङ्गापुरियनहरू आयो, चर्चको लागि जग्गा किन्ने भन्यो। सस्ताको नाममा त्यतिखेर किन्नु पाउँदैन थियो, अहिले पनि चर्चको नाममा किन्नु पाउँदैन। अनि पास्टरको नाममा किनिदियो, एल्डरको नाममा किनिदियो, अगुवाको नाममा किनिदियो, रुँदै प्रभुको महिमा गर्यो, खुसी भयो। अहिले 10-15 वर्ष पछाडि लगेर गयो जग्गा, म त दिन्न चर्चलाई, मेरो नाममा छ भन्ने लगेर गयो। यति धेरै दुष्ट बढेको छ कि जबकि त्यही मान्छे हो, हामी स्वर्ग लगेर केही पनि जान, हामी स्वर्ग लगेर हामी नाङ्गै आयौँ, हामी नाङ्गै जान्छौँ भन्छ। किन लगेको त उसो भए चर्चको जग्गा? घरमा पनि पैसा छ, ब्याङ्कमा पनि पैसा छ, दुईटा दुईटा गाडी छ, र पनि अझै अर्काको सम्पत्ति खोज्नलाई प्रार्थना गरी गरी झगडा गर्छ। दुष्टै बढेको देख्नुभयो? मसँग विश्वास छ भन्छ, 25 मिनट वचन सुन्न सक्ने शक्ति छैन, के विश्वास छ भन्नु? 25 मिनट वचन सुन्दा उसलाई उकुस मुकुस हुन्छ, घरि यता फर्किन्छ, घरि उता फर्किन्छ, मोबाइल हेर्छ, यो हेर्छ, कसैले कल गरे पनि बाहिर गएर हेलो हेलो भन्नुहुन्छ किन, कसैले कल पनि गर्दैन बिचरा, त्यस्तै जान्छ जस्तो लाग्छ, यत्तिकै हेलो हेलो भन्दै के नआइकन। के विश्वास भन्नु त्यस्तोलाई? हातमा पिलो आउँदा पनि चर्चमा आउँदैन, हिँड्नु सक्दैन अरे। हातमा पिलो आउँदाखेरि हिँड्नु सक्दैन मान्छे, खुट्टामा पनि पिलो आउनु पर्यो त, खुट्टाको पनि तल त यता तलतिर आउनु पर्यो, होइन राम्रै? म त आज चर्च आउनु सक्दिनँ, के भयो भनेको पिलो आएको क्या आज हात भरेको। अनि के विश्वास भन्ने? अनि यो चाहिँ खासमा यसले गर्दा भएको हो, किन युद्ध भइरहेको छ के? ल भन्नुहोस् न, कोही मान्छे एउटा महानगरको ट्राफिकले गाली गर्यो भन्दैमा मरिहाल्ने त पेट्रोल खनाएर? त्यस्तो त यो साझा बसमा चढ्नुहोस्, यो गाडीमा चढ्नुहोस् त खलासीले कति भन्छ भन्छ, 5 रुपियाँ नि दिँदैन भाइ। त्यसले 5 रुपियाँ दिएन भन्दैमा मरिहाल्ने होइन नि। तर किन मरेको भन्दाखेरि लडाइँ चाहिँ ज्योति र अन्धकारको बिचमा भइरहेको छ। अन्धकारले जहिले पनि मार्न खोज्छ, जहिले पनि बिगार्न खोज्छ। अब भन्ला ती मान्छे प्रभुमा थिएन यस्तो भन्ला, तर त्यसको न्युजले हामी मण्डलीलाई त हल्लायो नि त, हामीले प्रार्थना गर्नुपर्ने त रहेछ नि त। त्यहाँ म पुगेको भए ए भाइ तिमी नमर, तिम्रो पैसा म तिर्दिन्छु भन्थेँ नि म भएको भए। म त्यहाँ गइनँ नि त, म त्यहाँ थिइनँ नि त, तर त्यहाँ एउटा प्रभुको जन हुनुपर्छ नि त। ल है तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नुहोस्, यहाँ गल्ती भएको हुनसक्छ, बरु माफ गरौँ, केहीलाई मिलाउँ है। ल म मरिहाल्नु हुँदैन नि त, मरिहाल्यो, हिजो मरिसक्यो त बिचरा, अब उसको गल्ती थिएन नि, मरेपछि त्यसलाई फेरि बचाउन मिल्छ त? मिल्दैन नि। युद्ध चाहिँ यो हो। यो कुरो भनेर मान्छेले पत्याउन, तर भएको यही हो। यहाँनिर के भन्छ भन्दाखेरि सचेत रहो, पढ्नुहोस् त, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजिहिँड्छ। अनि यो सत्य हो, त्यो सिंह चाहिँ साँच्चीको सिंह होइन, हातमा पिलो आउँछ, पेट दुख्छ, टाउको दुख्न सक्छ। म पनि अस्ति आइनँ, मलाई पनि झन्डै खाएको थियो। अब हामीले 5वटा ढुङ्गाहरू बोक्नुपर्छ। हाम्रो अघिको गोलियतलाई सुन्नुहोस् है, हाम्रो अघिको गोलियतलाई हामी पनि दाऊद जस्तै सका पार्न सक्छौँ र सका पार्नुपर्छ र सका पारौँ। आमेन। मैले आज तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ समस्या आउँछ, मलाई पनि आएको थियो। मान्छेले भन्यो यो त बोल्नै जान्दैन, कसरी पास्टर बन्छ भन्यो मान्छेले मलाई भन्यो। मैले भने म सक्छु, म पास्टर गर्न सक्छु, मलाई बोल्न आउँछ भन्यो। अनि परमेश्वरले हो, तपाईँ अरूले भन्छ यसलाई बोल्न आउँदैन, परमेश्वरले भन्छ होइन भक्तले बोल्न जान्दछ। अरूले भन्छ यसले चर्च गर्न सक्दैन, परमेश्वरले भन्छ होइन भक्तले चर्च गर्न सक्छ। त्यस्तो गोलियतहरूले होइन। मान्छेले मलाई यसले गीत गाउन आउँदैन, म गाउँछु गीत, कोही भएन भने मै गाइदिन्छु। मैले त मलेसियामा गिटार पनि बजाएको, वर्सिप लिड पनि गरेको, कोही त थिएन। कोही नजाँदा त मैले जस्तै बनाए नि मिलिहाल्छ नि, अब जान्ने कोही छैन। अनि साह्रो मै गिटार बजाउन जान्ने भएपछि अब कोही नआएपछि त त्यो झ्याङ झ्याङ गिटारको आवाज आएपछि भइगयो नि, अरू किन मिलाइरहनु पऱ्यो नि। चुनीखेलको चर्चमा जानुहोस्, एउटा भाइले त्यो कजन बजाउँछ, मलाई त्यो कजन कहिले फुटाइदिउँ जस्तो भइसक्यो। यत्रो ठुलो स्वरले ठोक्छ उसलाई, यत्रो ठुलो स्वरले ठोक्छ, उसलाई लाग्छ ऊ जतिको जान्ने कोही कहाँ दुखिसक्यो, उसले बजाउन भनेको यस्तै मात्रै हो, यस्तै मात्रै हो, यो बाहेक अरू छैन। जुनै गीत गाए पनि यही बजाउँछ, अनि मेरै छेउमा बस्छ, कस्तो कान दुख्छ। त उसले बजायो नि त। अब परमेश्वर हामीले भन्ला त सक्दैन भन्दा उसले है म बजाउँछु। अस्ति एक दिन त नबजाउन भाइ भनेको होइन, म बजाउँछु भन्यो, अनि बजायो। जुनै गीत गाए पनि यस्तै हो उसको बजाउने, यही हो, यत्तिकै तलमाथि हुनेलाई छैन। धन्न अलिकति बिग्रेको भएर सानो सानो आउँछ, यो अलिक यहाँको हाम्रो खोइ अर्को नयाँ, त्यो नयाँ गऱ्यो भने त त्यसले आफै, तर त्यो उसले भन्छ नि प्रब्लम आउँछ है। यस मैले अघि नै भने हामीहरू हिलसाइड चर्चको विश्वासी हो, हिलसाइड चर्चको विश्वासीमा प्रब्लम आउँछ। त्यही कारणले गर्दा यो टी सर्ट बनायो भने त हाम्रो यो 6 नम्बरको, यो 7 नम्बरको अब बनाउँछ हेप्पीको, अब हेप्पीको त्यो स्टाफहरू आएपछि हामीले बनाउनुपर्छ, लाउनुपर्छ, यो त छोड्नु हुँदैन। यसको मतलब प्रब्लम आउँछ। यति हो मेरो प्रब्लम, तपाईँको प्रब्लमसँग नमिल्ला होइन। मेरो प्रब्लम भनेको बुढीसँग वाद विवाद गर्नु हो, त्यो मिल्यो भने त मेरो त मिलिहाल्छ होइन। बुढीले के भन्छ मैले होइन भन्छु, अनि हाम्रो सुरु भइहाल्छ। जे पनि हो, उसले दुध सेतो छ भन्दा म कहिलेकाहीँ होइन भनिदिन्छु झुकेर, खासमा दुध त सेतै हो नि त। अब त मेरो बुढीले दुध हरियो छ भन्दा पनि मैले हो भन्यो भने मिलिहाल्छ कुरा होइन। मेरो प्रब्लम थियो, हामी दुईजनाको प्रब्लम हुन्छ, सबलाई हुन्छ। मैले भने तपाईँलाई प्रब्लम छैन भने तपाईँ हाम्रो चर्चमा नआउँदै हुन्छ, प्रब्लम हुन्छ। तर प्रब्लम भए पनि हामी दाऊद जस्तै त्यसको सामना गर्न सक्छौँ। आमेन, हालेलुया, हालेलुया। अब तपाईँको जीवनमा के के प्रब्लम छ मलाई थाहा छैन, त्यो सबैलाई भनी पनि रहनु पर्दैन, तर प्रब्लम हुन्छ। मेरो विचारमा छ कि छैन साह्रो भाइ? छ नि। केही भएन भने तपाईँको स्कुटर पङ्चर हुन्छ, तर हुनु चाहिँ हुन्छ, प्रब्लम हुन्छ। तर त्यो प्रब्लममा चाहिँ हामी समाधान गर्न सक्छौँ, किनभने हामी पनि दाऊद हो। आमेन, हामी पनि दाऊद हो। परमेश्वरले दाऊदलाई जुन अभिषेक गरेको छ त्यही अभिषेक तपाईँ र मलाई पनि गरेको छ। आमेन। र परमेश्वर चाहनुहुन्छ हामी पनि दाऊद जस्तै सफल भएको, आशिषित भएको, परमेश्वरको हृदयको नजिक भएको परमेश्वरले चाहनुहुन्छ। आमेन। बाजा वचन बुझ्यो? वचन बुझ्नु भएन? ल कसैले बुझेन भने भन्नुहोस्, म फेरि सुरुदेखि भन्छु। अल्छी लाग्यो भने बुझ्यो भन्नु सजिलो हुन्छ, तर बुझ्यो भनेपछि बुझ्नु पर्यो, कुरो चाहिँ त्यो हो, फेरि झुटो बोल्नु हुँदैन। ल परमेश्वरले आजको वचनद्वारा हामीलाई आशिष दिनुभएको होस्। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।